छोडेको छ। अझ ठग नभएको भए किन बिगो तिरेर निकालेको रे? तिम्रो बाउलाई त्यहाँ थुनेको भए तिमीले वाडा बेचेर पनि तिर्थ्यौ त्यहाँ। जसलाई पर्छ त्यसलाई पर्छ नि। तिमीहरूले कसरी प्रतिशोध साधेर हाल्यो? आज जेनजीको सरकार भएर निक्लिया हो। जेनजीको सरकार नभए तिमीहरूले भित्र कुहाउने षड्यन्त्र गरे, हामीलाई थाहा छैन? तिमीहरूको दिन आउँछ नि एक दिन। तिमीहरू ठग चोर भ्रष्टाचारीहरू, तिमीहरूलाई पख्न, तिमीहरूको दिन आउँदाखेरि तिमीहरूलाई छ नि टाउको तलतिर खुट्टा माथितिर गरेर सिस्नो पानी लाएर झुन्ड्याउनुपर्छ तिमीहरू। कसम हो। त्यो दिन त नयाँ कानुन पनि बनाउने हो भाइ। हाम्रो चाहिँ बहुमतको दुई तिहाईको सरकार ल्याउने हो, नयाँ कानुन बनाएर दुई चारजनालाई सक्ने कानुन बनाउनुपर्छ यहाँ, नसकी हुँदैन। तिमीहरूले कहाँ छोड्ने हो? त्यसै अझ यसरी लागेको छैन यहाँ स्वतन्त्र पार्टीमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यसै लागेको छैन। त्यसै यहाँ आफ्नो खर्चले हिँडिरहेको छ 6जना पत्रकार बोकेर। के कुरा गरे? उतापट्टिको रुममा छ, देखाइदिउँ रुममा पत्रकार साथीहरू देखाइदिउँ। 6जना मान्छे बोकेको छ। भोलि चाहिँ र त्यहाँ भएको भाषणहरू संसारभरि सुन्नुपर्छ, बा आमा दाजुभाइ दिदीबहिनी सबैले सुन्नुपर्छ। तिमीहरूलाई तल आउनलाई मैले पनि जानेको छ नि, तिमीहरूलाई साम नाम दण्ड बैठ सबै राखेर हिँडेको मान्छे हो म। अब कमेन्ट किन अफ गर्नु भने के किन अफ गर्नु कमेन्ट? यिनीहरूलाई यहीँ ल्याएर यहीँ ठोक्ने हो। यिनीहरूलाई कमेन्ट पिन गर्ने हो, ठोक्ने हो। फेक आइडी भयो भने ब्लक गर्ने हो, राम्रो आइडी भने यसका आइडी साइडी सब उड्ने बनाइदिने हो। किन डराउने? यसको बाउ के खाइदिएछ र मैले डराउने यार? यो डिप्रेसनका रोगीहरू साला यो अब यो सिद्धिन लाग्यो। अब मेरै पिर आज रवि लामिछाने मऱ्यो, अब धेरैले त्यहाँ चाहिँ अब औषधि खान्छ। अब आज रवि लामिछाने बाघ निस्क्यो होइन, अब आज बाघ निस्क्यो होइन, अब यो सियालहरू अब यिनीहरू पुरै अब खोर खोजेर हिँडिसक्यो यो। अब सकियो यसका दिन, अब तेरा पनि दिन सुरु भयो भाइ। अब अझै श्रेष्ठ आइसकेको छ अर्को रवि लामिछाने, विद्या कसम हो, अर्को रवि लामिछाने हो भाइ म, तिमीहरूको औषधि हो म पनि कसम। रवि दाइले त बरु बाँच्नुपर्छ होला, मलाई त बाँच्नु पनि पर्दैन भाइ। मैले त मेरो परिवार बचाएँ, सबै कुरा गरेँ, म हिँड्ने हो। कुन चाहिँले आएर ठोक्ने हो आइज, ठोक ठोक मलाई, नभए तिमीहरूलाई छोड्दैन म, तिमीहरू त भ्रष्टाचारीहरू ठोक्दैन। को ओली किङ भने यहाँ कसैको नाम नलिऊ,
त्यो नाम म थप
कसैको नाम ननिकाल। त्यस्ता झोले झाम्टाहरू दम भए मसँग आएर लड्छ। त्यस्ता अमेरिकाको कुन चाहिँ ठाउँमा बसेर खाटा मुनि बसेर त्यो हाम्रो देशको मान्छे हो त्यसको कुरा सुनेर हिँड्ने, त्यो मुलाको ब्लक हानिदिइसकेँ मैले त्यसलाई।
हाम्रो देशको मान्छे होइन।
त्यो हाम्रो देशको मान्छेहरू त्यसको कुरा सुनेर हिँड्ने, त्यसकोमा औकात भए ल्याकत भए प्रमाण प्रुफसहित मसँग बोले भइहाल्यो।
नेपालमा आइज।
त्यसलाई पैसा छैन भने टिकट पठाइदिन्छु म, त्यसलाई टिकट पठाइदिन्छु भन्, नभए त्यसको कुरा यहाँ नगर। त्यसको कुरा लगाएर त्यहाँ भ्युवर्स नबढा, त्यो भ्युवर्स र फलोवर्सको अभावमा त्यहाँ मेरो फोटो उठाएपछि अलिकति भ्युवर्स आउँछ भनेर आएको हो त्यो।
त्यो नेपालको मान्छे होइन।
त्यस्तो कुरा नगर यहाँ, त्यस्ता साले झारेहरूको कुरै नगर्नु यहाँ मेरो आइडीमा। कसम हो, म उत्रिनै पऱ्यो भने म साधारण सदस्य हो क्या साथी, म साधारण सदस्य हो, रास्वपाको साधारण सदस्य हो नि। त्यही भएर म सभापति होइन उपसभापति होइन, मैले खतरा ए तपाईँ हजुर आइसियो बसियो भनेर बोल्नलाई मैले ठोक्ने नै हो भाइ। म साधारण सदस्य मात्रै हो, यत्तिको बोल्ने ल्याकत मैले राख्ने हो। छोडिदेऊ यहाँ तिमीहरूलाई राम्रोलाई सम्मान, नराम्रोलाई म त्यसको बुङ्गासो भएर सिद्ध्याइदिन्छु। म फेक आइडीबाट आउने, यहाँ कमेन्ट लेख्ने, बिचरा हात दुखाएर मर भाइ।
विदेशमा गएछु।
डिप्रेसन कन्ट्रोल your self भनेको छ हाम्रो भाइले होइन। म साधारण सदस्य हो क्या भाइ, साधारण सदस्यले यति पनि बोल्न नपाउने भने यार। कसलाई नाम तोकेर भनेको छु मैले? मैले कसलाई नाम तोकेर भनेको छु? यति साधारण सदस्यले यति पनि बोल्न नपाउने यार। रास्वपाको साधारण सदस्यले यति पनि बोल्न पाउँदैन। विरोधी विधि ठोक्ने हो।
विदेशीहरूले राष्ट्रवाद छोडेर भाग्यो भनेर भनेको छ भन्न।
विरोधीहरूले रास्वपा छोडेर भागेर हेर बिचरा मेरोमा व्यस्त छ। आज एउटा भिडियो भाइरल भएको रहेछ, रास्वपा छोडेर भाग्यो रे अझै त पुरै कुरा मिलेन रे। मैले कसलाई भनेको?
सबै
सारेहरू तिमीहरू, मैले कसलाई भनेको अस्ति? म अस्ति कसलाई भनेको?
पोलिटिक्सहरूमा पनि।
मेरो अभियान त 6जना 7जनाको ग्रुप अभियान टोलीहरू, म मेरो अभियन्ता टोली 6जनाको कुरै मन परेन के मलाई। मन नपरिसकेपछि म चाहिँ यहाँहरूको अभियान सभियान छोडेर म स्वतन्त्र भएर हिँडेँ, आफूलाई विचार गर्छु भनेको त हर्केको त्यो उसले होला क्या, सम संस्कृति पार्टीको झोलेहरूले होला मेरो भिडियो उठाएर यो ठुक्क तिमीहरू नामहरू त मेरो भिडियो उठाएर त्यो कुरा अर्को बनाएर मैले किन छोडेँ राष्ट्रपा? राष्ट्रिय स्वतन्त्र पार्टीमा त भोलि एक दिन अझ गृहमन्त्री भएर तिमीहरू जस्तोलाई ठोकेर अनि त्यसपछि म आराम लिन्छु भाइ। अजय श्रेष्ठ गृहमन्त्री भएर तिमीहरू जस्तो भ्रष्टाचारीलाई ठोकेर अनि चेनको निन्द्रा सुत्ने विचार छ। कहाँ छोड्छु म गृह? म किन छोड्नु राष्ट्रिय स्वतन्त्र पार्टी? भर्खर छोडेको म के त्यहाँ सभापति र उपसभापति भएर बसेको थिएँ छोड्नु ल भने? म त सभापति के, म त भर्खर चाहिँ साधारण सदस्यमा छिरेको मान्छे। तँलाई त सुत्ने होइन भाइ, किन सुत्ने? तिमीहरूलाई त डिप्रेसनमा पुर्याएर छ नि, औषधि खाना बनाइदिन्छु म। औषधि खाना क्या, दिनको 4 चोटि औषधि खानु, त्यसै हिँडेको छु म यहाँ 6 जना पत्रकार लिएर भने। मार्न आइज न, सक्न आइज, सक्छ भने। सक्छस्? साधारण सदस्य हो भाइ, यतिको बोल्छ साधारण सदस्य। ए म पनि किन भाउ खान भने, म चाहिँ महासचिव होइन, प्रधान, म चाहिँ उपसभापति होइन, म चाहिँ कविन्द्र बुर्लाकोटीज्यू होइन, म चाहिँ हाम्रो चाहिँ स्वर्णिम वाग्लेज्यू होइन, म डिपी अर्याल होइन, म त एउटा साधारण सदस्य हो। साधारण सदस्य यति बोल्दैन भने किन ताने हो यहाँ ऊ गर्छु भनेर, गेम खेल्ने भनेर।
फोन आएछ।
कसको?
हेलो।
हजुर।
हजुर नमस्कार।
नमस्ते, म लाइभमा छु, 10:30 बजे फोन गर्नुभएछ तपाईँले, के को लागि हो?
हजुरको लाइभमा तान्नु मलाई एकचोटि यसो दाजु, हजुरलाई म कहिले आउनु पाइनँ हजुरको लाइभमा।
को बोल्नुभयो, कहाँबाट?
म इन्द्र अधिकारी ठमेलबाट हजुर।
हजुर?
इन्द्र अधिकारी ठमेलबाट।
ए के छ तपाईँको आइडी?
मेरो इन्द्र अधिकारी नै छ सर।
ल एकछिन एकछिन यहाँ म गर्छु।
हस् हस्, तान्नु न हजुर।
मलाई तान्नु न हजुर, म इन्द्रबहादुर कार्की हो भन्छ यार।
मोबाइल।
हद हुन्छ नि यार।
दाइ नमस्ते। नमस्ते नमस्ते।
नमस्ते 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 भाइ, नमस्ते नमस्ते।
अजय दाई नमस्ते नमस्ते। जय घन्टी।
जय घन्टी जय घन्टी जय घन्टी।
अजय दाई, अजय दाई,
रवि दाई छुट्नु भएको भन्नुभएको छ, एकदम छुटिसक्नु भएको छ है।
हजुर भाइ, हजुर हजुर।
म यहाँ 0 किलोमिटर, पोखरा 0 किलोमिटरमा म छु होइन।
अँ भाइ।
म तपाईँको नम्बर मलाई फेरि याद भएन, नम्बर एउटा एकचोटि सेभ त गरेको थिएँ। अझै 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 छ है, मात्र अझै लेखाएको छु।
अँ
मलाई त्यो नम्बरको म तपाईँलाई त्यहाँ म्यासेजमा पठाउँछु मेरो नम्बर। तपाईँले मलाई एकचोटि मिस कल अथवा केही गर्नु दाइ, तपाईँसँग भेट्नु पऱ्यो प्लिज। के छ भोलि बिहान फर्स्ट आवरमा?
ए लास्टमा त्यो 11 भएको नम्बर हेर त हो कि होइन?
फर्स्ट आवरमा होइन होइन, भोलि बिहान फर्स्ट आवरमा।
होइन, लास्टको 11 नम्बर हो कि होइन भने हेर न।
अजय दाइ, ल म तपाईँलाई भनेँ है त, ल म म्युट गरेँ एकछिन है।
11 हुन्छ है लास्टमा। पोस्टपेड नम्बर। मलाई मिसकल गर न, म यहाँ लाइभमै हुँदैन।
ल ल।
11 वाला नम्बरले। ल है कुमार भाइ, तिमी पनि आऊ मेरो भाइ।
नमस्कार दाजु, नमस्कार।
नमस्ते कुमार भाइ, के छ हजुर?
एकदम ठिक छ दाजु। आज कता कुस्मातिर पुग्नुभयो दाजु?
म भर्खर यहाँ पोखरामा आएर चाहिँ दिनभरि त्यहाँ एटेन्ड भएँ, पोखरामा आएँ। अब पोखराबाट भोलि बिहान 7 बजे जुरुक्कै उठेर अनि उता पर्वततिर लाग्ने हो नि।